हाई एभ्रिवान, यो समय एकदमै दुःखको समयहरू छ। युक्रेनिया र रसियाको लडाइँ भइरहेको छ। हामी यति बेला चाहिँ परमेश्वरसँग प्रार्थना गर्ने समयहरू हो। आजको दिन 3 दिन 3 रात भोकै बसेर म प्रार्थना गरिरहेको छु र म आशा गर्छु कि हरेक छोराछोरीले, प्रभुमा भएका छोराछोरीहरूले चाहिँ यति बेला चाहिँ आमा झुन्डहरू एक भएर प्रभुसँग प्रार्थना गर्नुहोस्, बाउ झुन्डहरू एक भएर प्रार्थना गर्नुहोस्, जवानहरू एक भएर प्रार्थना गर्नुहोस्। यति बेला चाहिँ केही कुराहरू आफ्नो लागि होइन, तर त्यो देशको लागि तपाईँहरूले मागिदिनुहोस्। त्यो देशमा त्यो लडाइँहरू, यदि मानिसको विचारले यो लडाइँ सुरु भएको छ, भेदभावले, घमण्डले सुरु भएको छ भने यो अवश्य नै रोकिने सक्छ, रोकिनेछ। तर परमेश्वरको इच्छामा हो भने चाहिँ यो त्यो देशमा चाहिँ परमेश्वरको सुरक्षा र परमेश्वरको कृपा आउन सकोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यति बेला नै हो, यति बेला नै हामीले योगदान दिने। जसरी अब्राहमले त्यो देशको निम्ति प्रार्थना गरेका थिए र असल व्यक्तिलाई परमेश्वरले जोगाउनु भएको थियो, हामीले प्रार्थना गरौँ। यदि हामीले बिउ यति बेला नै छरेको छौँ भने चाहिँ त्यसको कटनी आउने समयमा गर्नेछौँ। के भन्न सक्छौँ हामीले कि हाम्रो देशमा कहिले पनि लडाइँ हुँदैन, हाम्रो देशमा कहिले पनि वार हुँदैन? हाम्रो देशमा पनि हुन्छ, तर हाम्रो देशको लागि पनि उपवास बस्ने, प्रार्थना गर्ने, देशको मानिसहरूको निम्ति अन्तर्विन्ती गर्ने मानिसहरू के खडा नहोस् र हामी सबैजना मिलेर प्रार्थना गरौँ यति बेला कि त्यो देशमा त्यो शान्ति, त्यो आनन्द आउन सकोस् भनेर। यति बेला नै हो हामी धार्मिकताको परिचय चिन्ह दिने, आगो जस्तै भएर बल्ने समय यति बेला नै हो। यति बेला सबै कुरा बिर्सेर हामी घुट्नामा गएर प्रार्थना गरौँ कि परमेश्वरले तपाईँहरूको प्रार्थना सुन्नुहुनेछ। कसै न कसैको प्रार्थनाले त्यो देशमा आएको समस्या हट्नेछ। हामी जस्तै मान्छे छ त्यहाँनिर, भोक भोकै छ, जाडो भइरहेको छ, कति घरहरू छोडेर टनलतिर बसिरहेको छ। हामीले प्रार्थना गरौँ कि उनीहरूको जीवनमा त्यो कष्ट हटेर जाएको होस्। हामी न्युज हेर्दै बसिरहेको छौँ है, केही गर्नु सकेको छैनौँ, तर हामी प्रार्थना गर्न सक्छौँ, उपवास बस्न सक्छौँ र परमेश्वरले त्यो कृपा खन्याउनु नै हुनेछ। आउनुहोस्, हामी सबैजना मिलेर प्रभुसँग प्रार्थना गरौँ।